त्याग तपस्या पनि हामीले गर्यौं, जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता हामी कहाँ आयो त? र त्यो विचार अनुसारको व्यवहार, आचरण, क्रियाकलाप, जीवनचर्या हाम्रो हुनेतिर अगाडि बढेको छ कि वर्ग विभेदलाई चाहिँ मेटेर वर्ग समन्वय भनौँ, वर्गको अन्त्य होइन कि वर्ग समन्वय भनेको हामी अर्को वर्ग जस्ता हामी हुँदै गयौँ। यो आजको मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। आज हामी साहना प्रधान एउटा त्यस्तो महिला राजनीतिज्ञ, हामीलाई चाहिएको छ अर्को एउटा आन्दोलन, हामीलाई चाहिएको छ अर्को एउटा अभियान, हामीलाई चाहिएको छ अर्को एउटा मिसन, र त्यो मिसन पुरा गर्नको लागि सम्पूर्ण तागत लगाउने सङ्कल्पगत एकता पैदा गर्ने र त्यो विशाल फौज तयार गर्ने र अगाडि जाने यो चाहिएको छ। नत्र हाम्रो गति पूर्वी युरोपका पार्टीहरूको भन्दा धेरै फरक हुन्छ भनेर सोच्नु केही अर्थ हुन्छ जस्तो लाग्दैन। भन्न त मिठा मिठा कुरा भन्न सकिने रहेछ क्या, किनभने हामीले देख्यौँ नि धेरै हिजोका तानाशाहहरूले पनि विकासको मूल फुटाउने कुरा गरेकै हुन्। हिजोका राजा महाराजाले पनि विकासको मूल त फुटेन, अर्कै फुट्यो। त्यसो भएर भन्ने के भन्ने त्यति ठुलो कुरा रहेनछ। जति ठुलो कुरा गर्ने के भन्ने हो। हामीले के गर्छौँ भन्ने कुराको जति अर्थ र महत्त्व छ, हामीले के भन्छौँ भन्ने त्यति अर्थको छैन।
हामीले व्यवहारमा समानता स्थापना गर्नको लागि लडाइँलाई अझै पनि अगाडि बढाउनु पर्नेछ, अझै गहिराइमा लानुपर्नेछ। हामी भित्रै, वास्तवमा हामी भित्रैबाट कहिलेकाहीँ पितृसत्ता प्रकट भइरहेको हुन्छ। हामी आफ्नै बोलीबाट पितृसत्ता बोलिरहेका हुन्छौँ। त्यसो हुनाले हामी आफैले, प्रत्येक नेताहरूले पनि आफ्नै विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। पितृसत्ता हामी भित्रै छ र त्यो पितृसत्ताबाट हामी जबसम्म मुक्त हुँदैनौँ, पार्टीलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म वास्तविक समानता हामी स्थापना गर्न।